मिडियामा है खबरहरू भनिदिनु, मेरो दोकानहरू देखाइदिनुहोस्। मलाई कमेन्टहरू नराम्रो नराम्रो आयो रिलिफ क्याम्पमा बस्दा भन्दा तपाईँले हामीलाई पुकारिरहनु भएको थियो र हामी अहिले यहाँ आएको छु। तपाईँको दोकान पछाडिको होला है, यसको बारेमा अलिकति बताइदिनुहोस् न।
सबैलाई मेरो नमस्कार। अन्त मेरो नाम चाहिँ डिकि थापा हो है। म चाहिँ मेरो घर चाहिँ दुधे बजार हो है। तर म चाहिँ यहाँ स्टार्टिङदेखिको नै बिजनेस गर्दैछु है। जहिलेदेखिको म आएको तहिलेदेखिको नै म खोलामै बिजनेस गर्दैछु है। अब खोलामा बिजनेस गर्दैछु भन्दाखेरि मेरो कामै अब यहीँ हो है। अब मेरो देखिरहनु भएको होला है। अब म यस्तो भइरहेको छ मेरो जग्गा है। तपाईँ पछाडि हेर्नुहुँदैछ त्यो चाहिँ मेरो जग्गा हो। मेरो जग्गा भन्दा पनि मेरो बहिनीको जग्गा हो। बहिनीले चाहिँ मलाई गरेर खानु दिएको है। अन्त अब मैले यत्रो इन्भेस्ट गरिरहेको थिएँ यहाँ है। अब यत्रो इन्भेस्ट गरेर मैले यो जग्गा बनाएँ, मुनि यस्तो थियो। अब त्यसलाई मैले मजाले कस्टमरहरू आएर बसोस् खाओस् भनेर चाहिँ मैले एउटा जग्गा बनाएको थिएँ है। त्यो जग्गा चाहिँ अब तपाईँले देखिरहनु भएको छ, अब यस्तो बिग्रिरहेको छ। अब त्यसको लागि चाहिँ अब म सबैजना रिलिफ क्याम्प जानुभयो त्यो दिन है। अन्त म चाहिँ यहाँ सबैजना रिलिफ क्याम्पमा जानुभयो है। यहाँ सबैलाई त्यस्तो यस्तो ठुलो घटना हुँदा चाहिँ सबैलाई रिलिफ क्याम्पमा लानुभयो। अन्त म पनि रिलिफ क्याम्पमा गएर बस्दाखेरि चाहिँ अन्त उहाँले चाहिँ कोही कोही आएर भन्नुभयो है, तपाईँको त दुई तला बिल्डिङ छ त तपाईँ चाहिँ यहाँ किन बस्नुभएको, तपाईँको त घर हुँदा हुँदा किन बस्नुभएको भनेर भन्नुभयो। त्यो मेरो घर होइन है। अब त्यो मेरै घर भन्दा पनि हुन्छ, अब मेरो घर होइन भन्दा पनि हुन्छ, किनकि उहाँ चाहिँ आमा बाउको घर हो त्यो चाहिँ होइन। म चाहिँ जुन दिनदेखिको दुधेमा आएँ, मतलब मैले 6 महिना त्यहाँ गरेँ होला दोकान है। त्यहाँदेखिको चाहिँ म स्टार्टिङदेखिको यहीँ घरि तरुवा घरि डम्पेटर गरेर नै मैले दोकान गर्दै गर्दै खाएँ है। अब यो चाहिँ मेरो लास्ट दोकान हो भनेर मैले यो दोकानलाई चाहिँ मजाले खर्च गरेर मजाले दामी बनाएको थिएँ होइन। अन्त यत्रो दामी बनाउँदाखेरि मेरो यो डल्लै गयो। अन्त यो जाँदाखेरि सबैजना भन्नुभयो रिलिफ क्याम्प जाँदैछ, रिलिफ क्याम्पै जानुपर्छ, यहाँ बस्नु हुँदैन, यहाँ बस्यो भने खतरा छ, भोलि पनि पानी आउनु सक्छ, 3-4 दिन लगातार पानीको यो छ, तपाईँ तल रिलिफ क्याम्पमै बस्नुहोस् भन्दाखेरि चाहिँ अन्त म गएर चाहिँ रिलिफ क्याम्पमा बस्दा चाहिँ त्यहाँ चाहिँ एक दुईजना केटाहरू चाहिँ यस्तो निस्क्यो है। त्यहाँको अब दादागिरी भनौँ कि अब उनीहरू डोन भनौँ कि अब उनीहरूले चाहिँ बदनाम चाहिँ कसरी गर्नु, यो केटीको चाहिँ बदनाम कसरी गर्नु, यो केटीले चाहिँ कसरी गरेर खाँदैछ। मैले चाहिँ गरेर खाएको, मैले इमान्दारीले गरेर खाएको, मेरो बुढाको पनि काम छैन, मेरो पनि काम छैन है। अन्त हाम्रो काम भनेको यही हो, हामी यहाँ भाँडा धुन्छौँ, यहाँ हामी बनाएर खान्छौँ, यहाँकै ढुङ्गा बोकेर हामीले बनाएको, बाहिरदेखिको गिटी सिमेन्टहरू ल्याएर बनाएको है। कसैलाई मागेको थिएन, हामीले नै गरेको, हामीले नै गरी खाँदै थियो। तर बाहिरको मान्छेहरूले चाहिँ बेसी नै मलाई उता टार्गेट गर्यो, तिम्रो त माथि बिल्डिङ छ त दुई तला बिल्डिङ, तिमीले यहाँ आएर किन बसेको भन्दाखेरि सबैले भन्दाखेरि पो तिमी रिलिफ क्याम्प जाऊ, तिम्रो पनि पैसा लागेको छ, तिमीले नि यत्रो खर्च गरेको छ, तिमी गएर बस भन्यो। अन्त पो म गएर बसेँ। त्यतिकै त को बस्नु मान्छ है रिलिफ क्याम्पमा, घर छ भन्ने बित्तिकै तपाईँलाई मेरो घरको बारेमा के थाहा छ होइन। त्यसरी तपाईँ जो पाए त्यही आएर मिडियाको अगाडि बोल्नु सक्नुहुन्छ भने तपाईँ मेरो छेउमा आएर बोल्नुहोस् होइन। तपाईँ र अगर तपाईँ मलाई केही मसँग केही दुश्मनी छ भने म त कसैलाई पनि चिन्दिनँ, पहिलाचोटि त मेरो कोही दुश्मन पनि छैन है। तपाईँहरूलाई अगर त्यस्तै दुश्मन, मसँग दुश्मन एउटा औरतले गरी खाएको, भाँडा धोएर गरी खाँदैछ, आफ्नो नानीहरूलाई इज्जतमा राखिरहेको छ, अब तपाईँलाई आरिस लाग्दैछ भने तपाईँ पनि आएर खोलामा गरेर खानुहोस् न, त्यहाँदेखि तपाईँले थाहा पाउनुहुन्छ नानीलाई कसरी राख्नुहुँदैछ, घर परिवार कसरी चलाउनु हुँदैछ होइन। तपाईँहरूलाई कसैलाई केही मागेको पनि थिएन है। हाम्रो चाहिँ यस्तो भयो भनेर देखाउँदाखेरि चाहिँ एक दुईजना भाइहरू दाजुहरू आउनु भएन, त्यसरी भन्नुहुन्थेन, मिडियाको अगाडि बोल्नुहुन्थेन, हामी जसरी भए पनि गरिदिइहाल्थ्यो। त भोलि पर्सि अहिले मिडियाको छेउमा तिमी बोल्छौ नि, भोलि पर्सि चाहिँ हामी नै हो नि फेरि हेर्ने नहेर्ने भनेर धम्की दिएर पनि गयो है। अन्त के हामी चाहिँ गरेर खानु सक्दैनौँ? हामी के खोलामा गरी खायो, हाम्रो यस्तो भयो भनेर के हामी भन्नु पाउँदैनौँ? मान्छेले भन्छ मैले एउटा सेल्फ हेल्प ग्रुपबाट पैसा निकालेर मैले यो यत्रो जग्गा बनाएँ, यो मेरो जग्गा सबै लस भइरहेको छ, मेरो बाथरुमहरू हेरिदिनुहोस् यस्तो भइरहेको छ, म फेरि दोबारा गरेर खान्छु भन्दा गरेर खान्छु भनेर म फेरि ट्राई गर्दैछु आएर है। तपाईँहरूलाई यो चाहिँ यही मतलब एउटा माध्यम हो कि मैले तपाईँलाई देखाउनुको मतलब चाहिँ म यहीँ बस्थेँ, यहीँ गरेर खान्थेँ, यहीँबाट मेरो नानीलाई स्कुल पठाउँथेँ होइन। त्यहाँ चाहिँ मेरो आमा बाउको घर हो है, त्यहाँ म जानु सक्छु, बस्नु सक्छु, तर मेन मेरो घरै यही हो। बुढा पनि यहीँ बस्छ, म पनि यहीँ बस्छु, मेरो नानी पनि यहीँ बस्छ है। तपाईँ मेरो एकपल्ट मैले गरेको हो, यो चाहिँ कसैले खर्च गरेको होइन, मैले गरेको। तपाईँ प्लिज एकपल्ट हेर्नुहोस् न मेरो कति चाहिँ क्षति भइरहेको छ। यहाँ मैले फुलहरू लगाएको थिएँ है, योहरू मैले सबै लिएर आएको, 26,000को यो लिएर आएको थिएँ, तल पनि बनाएको थिएँ, फेरि लिएर आएर बनाएको। यो गाडी, यो सबै सिमेन्ट इँटा बलुवा सबै मैले किनेर, कसैले मलाई दिएको होइन, कसैले मलाई दान गरेको होइन होइन। यो चाहिँ मेरो आफ्नो मेहनतले मेरो गयो भनेर मात्रै मैले भनेको है। त्यो सबैले देख्नु पनि भएको छ, दाजुहरूले पनि यहाँको लोकल जुन चाहिँ मेरो वरिपरि दोकान गर्नुहुन्छ उहाँहरूलाई पनि थाहा छ कि यो बहिनीले नै गरेको, यो बहिनीको बुढाले नै गरेको, यो बहिनीले नै मिस्त्रीलाई दिएको, सबै मैले दिएको हो, कसैले मलाई दिनुभएको छैन। ल तपाईँ मेरो एकपल्ट प्लिज जग्गा एकपल्ट देखाइदिनुहोस् न, उहाँहरूलाई अगर त्यति नै विश्वास लाग्दैन भने। अन्त मिडियाको अगाडि नबोले हामी को कहाँ बोल्नु भन्नुहोस् न। हामीले मिडियामै बोलेर त सायद कसैले देखिन्छ होला है, तर कसैसँग मेरो कोही दुश्मनी छैन, हामीसँग दुश्मन पनि नगरिदिनुहोस्। म मेरो नानी पालेर मैले चाहिँ मेरो नानी पाल्नुको लागि मैले यो जग्गामै काम गर्नुपर्छ, नभए मेरो काम छैन। बजार लाइनमा त देखिरहनु भएको छ तपाईँले हालत है, बजार लाइनमा काम छैन, खोलामै अलिकति गरेर हामीले कमाएर खाँदैछौँ। आउनुहोस् न एकपल्ट मेरो जग्गा हेरिदिइहाल्नुहोस् न।